आज हामी चाहिँ ध्यान गर्ने एउटा महत्त्वपूर्ण एउटा विषय सिकाउँदैछ। त्यसले गर्दाखेरि यहाँहरू एकदमै आरामले अनि बस्नु अनि बिचमा अलिक खाली राखेर मैले दिएको जुन भवचक्रको जुन फोटो छ त्यो पनि हेर्नुपर्छ, त्यसैले अगाडि राख्नु। नेपाली हेर्नेहरू 160मा 160 बिचमा पाँचौँ पूर्वगत अभ्यास सांसारिक दोष भन्ने यहाँ हेर्नु। मौलिक जुन बोधिचित्तको अभ्यास गर्ने अगाडि जानुपर्ने पूर्वगत धर्ममा पाँचवटा, त्यसमध्ये चारवटा चाहिँ हामी हिजोसम्म गइसकेको हो। अनि त्यसमा चाहिँ अब तिनको विषयमा चाहिँ ध्यान साधना गर्ने पनि सिकाइसकेको हो र हिजोको जुन कर्मफलको विषय चाहिँ अहिले सांसारिक दोष भन्ने त्यो सँगै ध्यान साधनाको विषयमा आउँछ। र अहिले यहाँ चाहिँ सांसारिक दोष भनेर भन्दाखेरि त्यसले चाहिँ के देखाउँछ भने संसारको अनि दुःख भनौँ, संसारको अनि त्याग्नुपर्ने हामीले त्योहरू चाहिँ दुःखहरू चाहिँ दोषहरू चाहिँ यहाँबाट देखाउँछ। र त्यसमा चाहिँ अब त्रिमूल पथ अनुसार भन्दाखेरि त्यसको नाममा चाहिँ वैराग्य धर्म भनेर यसरी भनिन्छ। त्यसको कारणले अहिले यहाँ चाहिँ सांसारिक दोष भने त्यस सम्बन्धी त्यसलाई अनि श्रवण चिन्तन मनन गर्ने र वैराग्य धर्म सम्बन्धी अनि श्रवण चिन्तन अनि मनन गरे भने त्यो दुवै एउटै हो भनेर यो चाहिँ बुझ्नुपर्छ। अहिले यहाँ चाहिँ सांसारिक दोष भनौँ, वैराग्यको धर्म भनौँ, त्यो चाहिँ राम्ररीसँग हामीले बुझ्नको लागि चाहिँ भनौँ, त्यसमा चाहिँ राम्ररीसँग बुझेर ध्यान साधना गर्नको लागि चाहिँ चार आर्य सत्य र अनि 12 अङ्ग प्रतीति समुत्पाद भनेर त्यसको विषयमा हामीले राम्ररीसँग बुझ्नुपर्छ। त्यसैले चार आर्य सत्य राम्ररीसँग बुझेको छ भनेदेखि बौद्ध धर्म राम्ररीसँग हामीले जानकार भएको छ। यदि चार आर्य सत्य राम्ररीसँग बुझेको छैन भनेदेखि हामीले बौद्ध धर्म राम्ररीसँग बुझेको छैन। त्यसै गरेर चार आर्य सत्य सम्बन्धित अनि ध्यान साधना गर्न राम्ररीसँग हामीले जानेको छ भनेदेखि बौद्ध धर्मको ध्यान साधना गर्न पनि हामीले राम्ररीसँग जानकार भएको हो। यदि त्यो छैन भनेदेखि अनि बौद्ध धर्म सम्बन्धी ध्यान साधना गर्ने पनि हामीले अनि जानकार भएको छैन। त्यसको कारणले गर्दाखेरि एउटा घर उठाउनको लागि चाहिँ त्यसको जग चाहिँ एकदमै महत्त्वपूर्ण भयो जस्तै गरेर यहाँ अहिले चार आर्य सत्य र अनि प्रतीति समुत् जुन 12 अङ्ग प्रतीति समुत्पाद भनौँ त्यो दुवै एकदमै महत्त्वपूर्ण र एउटा विषय रहेको छ भनेर त्यो चाहिँ बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले यहाँ अनि सांसारिक दोषको अनि भावना गर्ने अथवा मेडिटेसन गर्ने, त्यसै गरेर चाहिँ अनि चार आर्य सत्य अनि मेडिटेसन गर्ने भनौँ, वैराग्यको मेडिटेसन गर्ने भनौँ, त्यो चाहिँ मूल चाहिँ अनि चार आर्य सत्य जुन छ हामीले त्यो मेडिटेसन गर्नेलाई बुझ्नुपर्छ। अरू अहिले प्रथम बार भनौँ पहिलोचोटि अनि चार आर्य सत्य सम्बन्धी अनि ध्यान साधना गर्न गइरहेको कारणले अथवा बिगिनर भएको कारणले गर्दाखेरि पहिला चाहिँ मैले त्यसको विषयमा चाहिँ छोटकरीमा चाहिँ शिक्षा दिन्छु र त्यसपछि बृहत रूपले चाहिँ शिक्षा दिनेछ। छोटकरीमा जुन परिचय गर्ने भने चार आर्य सत्यको विषयमा चाहिँ भगवान बुद्ध स्वयंले दिनुभएको वचनद्वारा चाहिँ अनि चार आर्य सत्यको विषयमा चाहिँ अनि परिचय गर्ने हो। पाँचौँ सांसारिक दोष मतिशोधन विधिको दुई शीर्षक, एक सामान्य व्याख्या, दुई वास्तविक मतिशोधन विधि भनेर। एकमा सामान्य व्याख्या, सांसारिकको दोषको विषयमा चाहिँ हामीले चिन्तन गर्नुपर्ने कारण के हो त भन्दाखेरि यहाँ सांसारिक दोषको मतिशोधन अथवा वैराग्य धर्मको मूल मर्म भनेकै सांसारिक दोषको चिन्तन नगरेकाले सामान्यतया संसार र विशेष कुनै वस्तुप्रतिको राग यो संसारमा रागले गर्दा यो संसारमा जन्म भई दुःख भोग्नु पर्दछ। हामी चाहिँ किन संसारमा जन्मेर चाहिँ दुःख भोगेको रहेछ भन्दाखेरि वैराग्यको धर्मको विषयमा चाहिँ हामीले चिन्तन नगरेर अथवा संसारको दोषको विषयमा चाहिँ हामीले चिन्तन नगरेर अनि संसारमा फेरि जन्म लिएर दुःख भोग्ने भन्ने चाहिँ यसरी भएको हो। सांसारिक दोष अथवा वैराग्यको धर्म अनि भावना गर्नुपर्ने भनौँ, त्यसको लाभ भनौँ के हो त भन्दाखेरि यहाँ सांसारिक दोष चिन्तन गर्दा भावचक्र दुःखको स्वभाव देखेर संसार तथा भावचक्रप्रति वैराग्य उत्पन्न अथवा संसार त्याग्नुपर्छ रहेछ भनेर त्यस्तो सोच उत्पन्न गराएर संसारीको सम्पन्नताप्रति भनेर संसारीको सुखप्रति राग उत्पन्न नभई वैरभाव भनेर जुन संसारबाट मुक्ति प्राप्त गर्नुपर्छ भन्ने त्यस्तो सोच अर्थात् मोक्ष प्राप्तिको सम्यक विचार उत्पन्न हुँदा यो धर्मको भन्दाखेरि संसारिकको दोष सोच्ने र अथवा वैराग्यको धर्मको विषयमा चिन्तन गर्ने भन्ने त्यो यो धर्मको अभ्यास गर्नु पर्दछ भनेर यहाँ चिन्ह लगाउनु। यो सांसारिक दोष अथवा वैराग्य धर्म सम्बन्धी विचार गरेर भावना गरेर त्यसको फाइदामा तत्काल र अनि उत्कृष्ट फाइदा दुई। त्यसमा पहिला यसरी अभ्यास गर्नुको फाइदा तत्काल यो जीवनको लागि मात्र नभई निम्न पुरुषले भनेर अधम पुरुष निम्न पुरुषले प्राप्त गर्ने सुगतिका देव मनुष्यको ऐश्वर्य सम्पन्नता आदि सम्पूर्ण संसारै दुःखको स्वभाव रहेको देखेर निवृत्ति ग्रहण गर्ने भनेर चाहिँ यो अहिले तत्कालको फाइदा के छ त भन्दाखेरि अहिले जुन भोगिरहेको त्यसलाई राग नभएर अनि त्यसको ऐश्वर्य भनौँ सम्पन्नता अथवा सुख भनौँ त्यसमा राग नभएर चाहिँ त्यो त्याग्नुपर्ने रहेछ भनेर एउटा सोच उत्पन्न हुन्छ र त्यसबाट निश्रेय अनि मोक्ष वा सर्वज्ञाता पद प्राप्ति गर्न सकिन्छ भनेर त्यसबाट उत्कृष्ट अनि फाइदा भनौँ त्यो चाहिँ निश्रेयस अथवा मोक्ष अथवा सर्वज्ञाता बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने त्यस्तो सोच भनौँ फाइदा चाहिँ यसरी हुन्छ। त्यसकारण कृपावान शास्त्रद्वारा भवचक्रप्रति वैराग्य उत्पन्न हुने यो धर्मलाई अति नै महत्त्व दिनुभएको छ। यसबारे बिम्बिसारलाई उपदेश सूत्रमा भनेर बिम्बिसार राजा बिम्बिसार त्यति बेलाको मगधको राजा उहाँले चाहिँ अनि भगवान बुद्धले चाहिँ यसरी प्रार्थना गर्यो अथवा अनुरोध प्रश्न भनौँ। राजाले विनती चढाए, भगवान यो भवचक्र अति नै दुःख त रहेछ भनेर, यो भवचक्र भने चाहिँ एकदमै दुःखै दुःख रहेछ भनेर उहाँले भन्नुभयो। सुख आनन्द कहाँ पाइन्छ? त्यो दुःख त्यागेर सुख र आनन्द भने चाहिँ कहाँ पाउँछ भनेर चाहिँ उहाँले यसरी विनती अथवा प्रश्न गर्नुभयो। त्यसमा भगवान बुद्धले भनेर सोद्धा भगवानले भन्नुभयो निर्वाण शान्त उत्तम सुख हो भनेर। निर्वाण भन्दाखेरि दुःख सबै निवारण गरिसकेको, दुःख र दुःखको हेतु सबै निवारण गरिसकेको, दुःख र दुःखको हेतु भनौँ त्यो चाहिँ अनि संसारमा भएको दुःख त्यसलाई निवारण अथवा नष्ट गरेकोलाई निवारण भन्छ, निर्वाण भन्छ। त्यस्तो निर्वाण भने चाहिँ के हो त? उत्तम शान्त हो भनेर अथवा उत्तम सुख हो भनेर यसरी भन्नुभयो उहाँले। अब उत्तम सुख हो भनेर भन्नुभएको कारण के हो त भन्दाखेरि यहाँ विकल्पना र आत्मग्रह पनि त्यागिसकेको हुन्छ र क्लेश पनि हुँदैन त्यति बेला, त्यसो कारणले दुःख हुँदैन, उत्तम सुख भएको हो। त्यसरी तीन दुर्गति आदिको भोग, तिर्खा, तातो, चिसो र जन्म, जरा, रोग, मृत्यु जस्ता दुःखहरू हुँदैन भनेर निर्वाण प्राप्त भइसकेपछि त्यो सबै दुःखहरू अनि फेरि नभएको कारणले शान्त अथवा आनन्द हो भनेर भन्नुभयो। अब संसारको अनित्य दुःखको जरै नष्ट गरी भनेर अनित्य भएको संसारको दुःख सबै जरदेखि काटिसकेपछि अब काम चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ परहितको कर्म मात्र गर्नु भनेर गर्नुपर्ने काम चाहिँ अब अर्कोको अनि मन, तन, मन, वचनमा भएको दुःखहरू हटाउनको लागि मात्र काम गर्ने हो। र त्यसै गरी अरू लाभ अथवा गुण के छ भने बल र अचिन्त्य प्रतिहार्य युक्त हुन्छ भन्नुभएको छ भनेर यसरी अनि त्यसको फाइदा भनौँ त्यो। भगवान बुद्धले संसार त्यागेर मोक्ष मुक्त प्राप्त गर्यो भनेदेखि यस्तो गुणहरू हामीले प्राप्त गर्न सक्छ भनेर यसरी भन्नुभएको छ। पुनः भगवानले वचन गर्नुभयो, महाराजा राम्रो राम्रो फुलहरूमध्ये सेतो कमल उत्तम भनेर चाहिँ यो संसारमा धेरै फुलहरू हुन्छन्, विभिन्न प्रकारको फुलहरू हुन्छन् र त्यसमध्ये सबभन्दा उत्तम भनेको कमलको फुल। त्यो कमलको फुलमध्ये पनि उत्तम फुल कमलको फुल भनेको चाहिँ श्वेत कमलको फुल अथवा सेतो कमलको फुल, त्यो त्यो जस्तो गरेर चाहिँ विचारहरूमध्ये भनेर हाम्रो मनमा सोचमा के आउँछ भन्दाखेरि विभिन्न प्रकारको सोचहरू आउँछ। जस्तो कि मैले दुःख नहोस्, मैले सुख होस् भनेर त्यस्तो विचारहरू धेरै आउँछ। त्यो विचारहरूमध्ये संसारप्रति मन खिन्न हुन उत्तम हो भनेर आफूले भोगिरहेको दुःख जुन छ त्यो दुःख र दुःखको हेतु सबै त्यागेर त्यहाँबाट मुक्त होस् भन्ने एउटा सोच उत्पन्न हुन्छ। त्यो सोच चाहिँ के हो त, त्यो विचार चाहिँ के हो त भन्ने विचारहरूमध्ये उत्तम विचार हो भनेको भन्दाखेरि मैले यो दुःख नहोस्, त्यो दुःख नहोस् भनेर दुई तिनवटा चार पाँचवटा प्रकारको दुःखहरू नहोस् भनेर मात्र नभएर संसारका सर्व दुःखहरू नहोस् भनेर त्यहाँबाट मुक्ति पाओस् भन्ने विचार जुन छ त्यो विचार चाहिँ वैराग्य पनि भनिन्छ, त्यो चाहिँ उत्तम हो भनेर भन्नुभएछ। फेरि बुद्धले महाराजा संसारप्रति मन खिन्न भई धिक्क लागेको उत्तम, राग उत्पन्न भए संसार हो भने राग नहुनु निर्वाण हो भनेर। फेरि संसारप्रति राग उत्पन्न भयो भनेदेखि, डिजायर एट्याचमेन्ट उत्पन्न भयो भनेदेखि फेरि के हुन्छ त भन्दाखेरि संसारमा जन्म लिएर दुःख भोग्ने त्यस्तो हुन्छ। त्यसको कारणले राग उत्पन्न भए संसार हो भन्ने, राग नहुनु भनेर संसारप्रति राग नभएर त्यहाँबाट मुक्ति चाहन्छु भन्ने त्यस्तो सोच छ भनेदेखि त्यो चाहिँ निर्वाणको मार्गमा जान्छ। त्यसैले निर्वाण हो भन्ने मोक्षको लाभ र त्यो लाभ गर्न चाहने वैराग्य विचार महत्त्वपूर्ण रहेको वचन भएको छ भनेर। वैराग्य विचार भन्दाखेरि म संसार त्याग्छु भन्ने सोच। यदि वैराग्य भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो भनेदेखि अब त्यसको भावना कसरी गर्नुपर्छ भन्दाखेरि यहाँ त्यसपछि वाराणसीमा प्रथम धर्मचक्र प्रवचनमा यो दुःख आर्य सत्य हो, चार सत्यको स्वभावप्रतिको वचनले सांसारिक हेतुफल र मोक्षको हेतुफल दुईको परिचय भनेर उहाँले प्रथम अनि चार आर्य सत्यको विषयमा चार आर्य सत्यको स्वभाव भनौँ, लक्षण भनौँ, त्यो सम्बन्धी परिचय गरेको। त्यसले चाहिँ के गरेको त भन्दाखेरि दुःख यो हो भनेदेखि दुःखको हेतु यो हो, सुख अथवा मोक्ष यो हो भनेदेखि यसको हेतु यो हो भनेर हेतुफलद्वारा चाहिँ चार आर्य सत्यको परिचय गर्नुभएको हो। दुःखलाई बोध गर्नु आदिले चार सत्यको कार्यकरण देखाउनेले अनि वचनले चार आर्य सत्यमा त्यागिने र अपनाइने अभ्यास विधि दर्शाएको छ भनेर। फेरि उहाँले चाहिँ दुःखलाई बोध गर्नु, दुःखको हेतु समुदयलाई त्याग्नु, निर्वाण प्राप्त गर्नु, त्यसको हेतु मार्गमा अभ्यास गर्नु भनेर यसरी भन्नुभएछ। हो त्यसले चाहिँ के देखाएको भन्दाखेरि चार सत्यको कार्यकरण भनेर चाहिँ चार आर्य सत्यलाई कसरी हामीले व्यवहारमा ल्याउनुपर्छ अथवा कसरी भावना गर्नुपर्छ भनेर त्यसको विषयमा उहाँले देखाउनु भएको, जुन त्याग्नुपर्ने के हो, अपनाउनु पर्ने के हो भनेर हेय उपादेयको विषयमा चाहिँ भन्नुभएको हो। त्यागिने र अपनाइने भने त्यसमा चाहिँ त्याग्नुपर्ने चाहिँ के हो त भने चार आर्य सत्यमध्ये पहिलो दुई दुःख सत्य र अनि समुदय सत्य भने त्यो दुई चाहिँ त्याग्नुपर्ने र अपनाउनु पर्ने चाहिँ के हो त, लिनुपर्ने चाहिँ के हो त भन्दाखेरि निरोध सत्य र मार्ग सत्य भन्ने त्यो चाहिँ सिद्ध गर्नुपर्ने अथवा लिनुपर्ने चाहिँ भनेर यसरी बुझ्नुपर्छ। त्यसपछि दुःखलाई बोध गर्नु किन्तु जानिने केही छैन भन्ने आदि वचनले चार सत्यको कार्यफल सहित देखाएको वचनले फलको गुण वचन गर्नुभएको छ भनेर त्यो चाहिँ चार आर्य सत्यको अभ्यास अपनाउनु पर्ने अथवा फाल्नु पर्ने, त्यो गरिसकेपछि अन्तमा चाहिँ हामीले फल के पाउँछ भनेर फलको विषयमा देखाएको हो। यसको केही स्पष्ट व्याख्या भन्दाखेरि चार आर्य सत्यको विषयमा अलि अनि स्पष्ट रूपले चाहिँ यहाँ चाहिँ व्याख्या गरेको हो। यहाँ चित्रमा यहाँहरूले देख्न सक्नुहुन्छ जुन भगवान् बुद्धले हात यसरी उठाएर पूर्णिमाको चन्द्रमा, गोलो चन्द्रमाप्रति उहाँले यसरी हात उठाएर चाहिँ देखाउनु भएको छ। त्यसले के सङ्केत दिएको त भन्दाखेरि भगवान् बुद्धले चाहिँ निरोध प्राप्त गर्नुपर्छ भनेर उहाँले यो पूर्णिमाको चन्द्रमाले निरोध चिनाउँछ, मुक्ति अथवा मोक्ष चिनाउँछ त्यसले। त्यसपछि त्यसको मुनि जुन अक्षर लेखिएको छ सानो, हामीले देख्न सक्दैन, त्यसमा चाहिँ
ཚོན་ཁྲ སེར་པོ་ཡོད་པ་དེ། ཚོན་ཁྲ་སེར་པོ་ཡོད་དེ།
त्यो मुनि चाहिँ अब पहिलो अक्षरमा जुन लेखिएको छ हामीले राम्रोसँग देख्दैन हो, त्यहाँ दुईवटा श्लोक छ। त्यसले चाहिँ के देखाएको भन्दाखेरि यस्तो चन्द्रमा रूपी मुक्ति अथवा मोक्ष प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि अनि मार्गको अभ्यास गर्नुपर्छ भनेर मार्गमा पनि मूल त्रिशिक्षाको अनि मार्ग अभ्यास गर्नुपर्छ, अपनाउनुपर्छ भनेर चाहिँ त्यसले मार्ग आर्य सत्य देखाएको। त्यसको कारणले यहाँ पूर्णिमाले चाहिँ निरोध आर्य सत्य हामीले प्राप्त गर्नुपर्ने र त्यो कसरी प्राप्त गर्नुपर्छ भन्दाखेरि मार्गमा लाग्नुपर्छ भनेर यहाँ मुनि दुई श्लोक जुन लेखेछ त्यसले चाहिँ मार्ग आर्य सत्य देखाउनु भएको हो। अब यहाँ चाहिँ जुन चन्द्रमा गोलो पूर्णिमाको चन्द्रमाले यदि थर्पा भनेर मुक्ति चिनाउँछ भनेदेखि कहाँबाट मुक्ति हुनुपर्छ, हामी कुन ठाउँबाट हामी मुक्ति हुनुपर्छ भन्दाखेरि कहाँबाट मुक्ति हुनुपर्छ भन्दाखेरि दुःखबाट हामी मुक्ति हुनुपर्छ, मुक्त हुनुपर्छ। यदि दुःखबाट मुक्त हुनुपर्छ भन्दाखेरि दुःख कहाँ छ भनेर भन्दाखेरि दुःख चाहिँ अनि यो संसारभित्र चाहिँ दुःख छ भनेर यसरी बुझ्नुपर्छ। र दुःख कसले भोगिरहेछ भन्दाखेरि प्राणीले दुःख भोगिरहेको छ। त्यसो कारणले अब यो दुःख चाहिँ संसार भनेको चाहिँ संसार भनौँ त्यो चाहिँ कस्तो छ भन्दाखेरि अनि यो मुनिको जुन गोलो जुन छ हो योले चाहिँ अनि संसार कस्तो छ भनेर यो भित्र व्याख्या चाहिँ आउँछ। त्यसो कारणले गर्दाखेरि यो जुन अहिले यहाँबाट चाहिँ अनि संसारको दुःख भने चाहिँ यहाँ अहिले कर्म र क्लेश भनौँ त्यो सबै यहाँबाट परिचय यसरी आउनेछ। शिव भन्दाखेरि भव, भव भन्दाखेरि भौतरिएको, हामी जुन लोक संसारमा चाहिँ भौतरिएको अथवा गुमेको, के अरे भौतरिएकोलाई चाहिँ भनौँ सिपा। भव। खोरवा भन्दाखेरि हामी त्यसमा गुमेको, क्लेश र कर्मद्वारा चाहिँ एक लोकदेखि अर्को लोकमा चाहिँ यसरी गुमेकोलाई अनि चक्र भनेर यसरी बुझ्नुपर्छ।
चक्र।
अब संसारको जुन परिचय चाहिँ दुःख आर्य सत्य र समुदय आर्य सत्यबाट चाहिँ अनि संसारको परिचय चाहिँ यसरी आउँछ। यहाँ चित्रभित्र चाहिँ जुन राक्षसले उहाँको दुई धारिलो जुन दाँत जुन छ त्यसको बायाँपट्टि, खासमा हिजो मैले भने यो राक्षसले चाहिँ अनित्य चिनाउँछ भनेर भनिसकेको थियो र यसको बायाँपट्टि लेफ्ट साइडमा चाहिँ मुनि एउटा वृद्ध अवस्थामा पुगेको बुढो एउटा यसरी लट्ठी टेकेर बसेको एउटा चित्र लेखेछ। त्यो पनि दृष्टिविहीन, उहाँले देख्न नसक्ने अन्धो भनौँ त्यस्तो। अब यहाँ चाहिँ त्यसले के चिनाउँछ भन्दाखेरि यो अन्धो बुढो अनि लट्ठी टेकेर गएको त्यसले चाहिँ अविद्या चिनाउँछ, अज्ञानता चिनाउँछ। किन भन्दाखेरि यहाँ हामीले यदि देख्न सक्यो भनेदेखि, जस्तै कि मैले देख्न सक्यो भने यहाँ अगाडि भएको अनि पेन र के के छ सबै देख्न सक्छ, त्यसले ज्ञान अथवा देख्न सक्ने भयो। यदि अन्धो हो भनेदेखि, दृष्टिविहीन हो भनेदेखि अनि अगाडि के हो सबै देख्न सक्दैन, अविद्या हुन्छ। त्यसको कारणले योले चाहिँ प्रथम अविद्या भनेर चिनाएको हो। त्यसपछि दोस्रो जुन एउटा कुमालेले एउटा भाँडो अनि मिट्टीको भाँडो एउटा बनाउँदै अनि राखेको छ, त्यसले चाहिँ कर्म चिनाउँछ, दोस्रो कर्म। तेस्रो जुन चित्रमा चाहिँ हातको छेउमा छ एउटा बाँदर एक ठाउँदेखि अर्को ठाउँमा यसो गइरहेको हो, त्यसले चाहिँ के चिनाउँछ भन्दाखेरि विज्ञान भनेर हाम्रो मन चिनाउँछ। जुन हाम्रो मन चाहिँ एक ठाउँमा नबसेर एकदेखि अर्को ठाउँ अर्कोमा चाहिँ यसरी परिवर्तन हुँदै जान्छ, त्यसको कारणले यो हाम्रो मन चिनाउँछ।
पिउ नाङ्सी।
बाँदर जस्तो एक ठाउँमा नबसेर विभिन्न ठाउँमा यसरी गइरहेको कारणले अनि तेस्रो विज्ञान भनेर हाम्रो मन चिनाउँछ। पछि चौथोमा चाहिँ नौ मान्छे नौभित्र बसेर यसरी गइरहेको एउटा चित्र छ, त्यसले चाहिँ चौथो नाम रूप भनेर चिनाउँछ। यो नाम रूप भन्दाखेरि हाम्रो जुन मन जुन छ, विज्ञान जुन छ, त्यो आमाको कोखमा आइसकेपछि त्यो जहाँ बस्न सक्ने भनौँ त्यसको आश्रयमा चाहिँ एउटा स्कन्ध हुनुपर्छ। त्यसमा पञ्च इन्द्रिय भनौँ हो, त्यस्तो स्कन्ध हुन्छ हो, त्यसले चाहिँ नाम रूप भनेर एउटा हामीले बुझ्न सक्छ। र त्यसपछि घर एउटा आदि घर जस्तो एउटा देख्छ त्यो खुट्टाको छेउतिर हो, त्यसले चाहिँ अनि आयतन भनेर पाँचौँ आयतन चिनाउँछ। त्यसले पनि पञ्च स्कन्ध र अनि पञ्च इन्द्रियहरू चिनाउँछ। तर फरक चौथो र पाँचौँमा फरक के छ त भन्दाखेरि चौथो नाम रूपको बेलामा चाहिँ आमाको कोखमा जन्मेको जुन छ त्यो चाहिँ मान्छे हो कि पशु हो कि पुरुष हो कि स्त्री हो चिन्न नसक्ने अवस्थालाई नाम रूप भनेर यसरी भनिन्छ। र पाँचौँ जुन आयतनमा पुग्दाखेरि अनि यो पुरुष हो, डाक्टरले चेक गर्दाखेरि पुरुष हो भनेदेखि पुरुष हो भनेर भन्न सक्ने, स्त्री हो भने स्त्री हो भनेर छुटाउन सक्ने एउटा अवस्थामा पुग्छ। हो, त्यसले चाहिँ पाँचौँ आयतन भनेर यसरी भनिन्छ। त्यसपछि छैटौँमा चाहिँ एउटा स्त्री र पुरुष यसरी चुम्बन गरेको एउटा देख्छ हामीले। योले के चिनाउँछ भन्दाखेरि अनि त्यो कोखमा भएको बच्चालाई अनि इन्द्रिय, त्यसै गरेर त्यसको विषय अनि विषय ग्रहण गर्न सक्ने विज्ञान, त्यो तिनै अनि त्यो त्यति बेला चाहिँ सिर्जना भइसकेको, त्यसको कारणले त्यतिखेर स्पर्श भनेर भनिन्छ। पछि एउटा मान्छेको आँखामा बाण लागिरहेको, एकदमै दुखी रहेको एउटा अनि चित्र लेखेको छ। त्यसले चाहिँ सातौँ वेदना अथवा फिलिङ्स भन्ने त्यो। यहाँ चाहिँ हुन एकदमै दुखी रहेको एउटा राखेको छ, तर पनि त्यसमा तीन प्रकारको वेदना अथवा फिलिङ्स हुन्छ। एउटा चाहिँ सुख, एउटा चाहिँ दुःख, एउटा चाहिँ सुख दुःख दुवै नभएको अपेक्षा भनेर, ताङन्योम भनेर यो चाहिँ चिनाउँछ। त्यसको कारणले सातौँमा चाहिँ वेदना भनेर यो। आठौँ चित्रमा चाहिँ एउटा व्यक्ति छाङ खाइरहेको, जाँड खाइरहेको एउटा देखाउँछ। त्यसले चाहिँ आठौँ तृष्णा चिनाउँछ। तृष्णा भन्दाखेरि हामी जुन संसारप्रति राग भएको, एट्याच भएको अथवा डिजायर भएको एउटा चिनाउँछ। त्यसपछि नौमा चाहिँ एउटा बाँदरले अनि फल टिपिरहेको, आम हो, जे होस्, एउटा एक हातमा फल टिपेको, फेरि अर्को यो हातमा चाहिँ फल समातेर बसेको, त्यसले चाहिँ नौँ उपादान, उपादान भनेर भनिन्छ।
དགུ་པ་ལེན་པ།
उपादान भनेर अथवा लिएको भनौँ, उपादान भनेर भनिन्छ। त्यो चाहिँ हुन तृष्णा हो, राग हो, तर पनि अघि जुन आठौँ जुन तृष्णा जुन छ, त्योभन्दा अझै राग अनि वृद्धि भएको अथवा त्योभन्दा अझै जोडले राग भएको हो, त्यसको अवस्थालाई अनि उपादान भनेर चाहिँ बुझ्नुपर्छ। पछि दसौँमा चाहिँ एउटा पुरुष र स्त्री यसरी सुतेर बसेको एउटा देखाउँछ। त्यसले चाहिँ दसौँ भव भनेर चिनाउँछ। भव, भव भन्दाखेरि जुन अघि दोस्रोमा कुमालेले त्यो मिट्टीको भाँडो बनाइरहेको छ, त्यो चाहिँ कर्म हो नि त। त्यो कर्म चाहिँ एकदमै अनि त्यसको बल भनौँ, शक्ति भनौँ, त्यो एकदमै बढेको अवस्था, जुन त्यसपछि अब संसारमा अब भव भनौँ, संसारमा जन्म लिने त्यस्तो एउटा अवस्था एकदमै ठुलो अवस्थामा पुग्दाखेरि त्यसले भव भनेर भनिन्छ। तर हुन चाहिँ यो दसौँ चाहिँ भव होइन, अहिले जन्म भएको छैन, तर पनि अब त्यसको अर्को अनि पक्ष, क्षण भनौँ, त्यसमा संसारमा जन्म लिने निश्चय भएको कारणले अनि दसौँमा चाहिँ भव भनेर यसरी फलको नाम अनि हेतुलाई राखेको हो। पछि आमाबाट एउटा शिशु नानी एउटा जन्मिरहेको एउटा फोटो छ, चित्र छ। हो, त्यसले चाहिँ जन्म भनेर देखाउँछ। अब यो के जन्म भन्दाखेरि कर्म र क्लेशद्वारा अनि संसारमा जन्मेको त्यो चिनाउँछ। 12औँमा चाहिँ एउटा मान्छेले उहाँको पछाडि अनि एउटा मान्छे यसरी बोकिरहेको छ, त्यसले चाहिँ लास एउटा बोकेर यसरी गएको चिनाउँछ। अब त्यसले चाहिँ 12औँ अनि जरा मरण भनेर भनिन्छ। त्यसमा अघि जुन 11औँमा चाहिँ शिशु जन्मेको हो, शिशु जन्मेर त्यहाँदेखि अनि बालबालिका, युवा, अनि त्यसै गरेर चाहिँ प्रौढ भन्छ अब धर्म, अनि त्यहाँदेखि अब 65, 65तिर पुग्दाखेरि अनि वृद्ध अवस्थातिर यसरी गएर चाहिँ आउँदाखेरि त्यसलाई जरा भनेर भनिन्छ अथवा वृद्ध भनौँ है। त्यसपछि अनि अन्तिममा मृत्यु हुन्छ, त्यसलाई मरण भन्छ। त्यसको कारणले जरा मरण भनेर अनि यसरी बुझ्नुपर्छ। 12ले चाहिँ 12 अङ्ग प्रतीत्य समुत्पाद भन्ने त्यो चाहिँ दुई भागमा हामीले छुटाउनुपर्छ। अब त्यसमा पहिलो भाग चाहिँ अनि हेतु, छ प्रकारको हेतु प्रतीत्य समुत्पाद भनेर त्यसमा छवटा चाहिँ के हो त? हेतु हो अथवा करण, कारण, कज भन्ने त्यो। त्यसमा पहिला जुन अन्धो एउटा जुन धरको, के अरे, राक्षसको त्यो बायाँ अनि धरको छेउमा जुन अन्धोले एउटा लाठी टेकेर गइरहेको छ, त्यसले चाहिँ पहिलो अज्ञानता भनेर त्यो चिनाउँछ। अविद्या अथवा अज्ञानता भन्ने त्यो पहिलो। त्यसपछि दोस्रो जुन कुमालेले जुन मिट्टीको भाँडो जुन बनाइरहेको छ, त्यसले चाहिँ दोस्रो कर्म भनेर त्यो चिनायो। त्यसपछि जुन बाँदर यताउता गइरहेको छ, त्यसले चाहिँ तेस्रो विज्ञान भनेर आफ्नो मनलाई चिनायो।
དེ་བར་དུ་གསུམ་བྱས།
त्यो तीन भयो। अब त्यसपछि त्यहाँदेखि आठौँमा आउनुपर्छ यता।
जुन बायाँ खुट्टाको दायाँ खुट्टाको माथि जुन छ एउटा मान्छे जुन जाँड खाइरहेको जुन छ नि, हो त्यो आठौँ चाहिँ हो। त्यो आठौँले के चिनाउँछ भन्दाखेरि तृष्णा अथवा राग, भव, संसारप्रति राग चिनाउँछ, तृष्णा। त्यसको माथि भएको जुन बाँदरले फल टिपिरहेको छ त्यसले चाहिँ नवौँ उपादान भनेर चिनाउँछ। त्यो दुवै के हो त? हुन चाहिँ राग हो, तर पनि यो दुई चाहिँ एक आठौँ चाहिँ राग भएको अनि नवौँ चाहिँ राग एकदमै अनि त्योभन्दा अझै बढी भएको। जस्तै कि हामीले अन्न बिउ रोपेको छ भनेदेखि त्यो राम्रो उम्रिनको लागि जुन पानी र मल हाल्छ, हो त्यो पानी र मल जस्तै गरेर चाहिँ नवौँ चाहिँ राग एकदमै शक्तिशाली भएको अवस्थालाई अनि उपादान भनेर नवौँ। त्यसपछि दशौँमा चाहिँ भव भनेर जुन अघि दोस्रो कर्म जुन छ त्यो कर्म चाहिँ एकदमै अनि शक्तिशाली बलशाली रूपमा परिणत भइसकेकोलाई अनि दशौँ भव भनेर भनिन्छ। भन्दाखेरि पहिलो अज्ञानता, दोस्रो कर्म, तेस्रो विज्ञान, आठौँ तृष्णा, नवौँ उपादान र दशौँ भव भनेर यो छलाई चाहिँ के भन्छ भन्दाखेरि छ प्रकारको हेतु प्रतीत्यसमुत्पाद भनेर भनिन्छ। र चार आर्य सत्यमध्ये दोस्रो समुदय आर्य सत्य अथवा ट्रुथ अफ ओरिजिन भन्ने हो, त्यसले चाहिँ बुझ्नुपर्छ। अब त्यसपछि जुन बाँकी 12 मध्ये छवटा चाहिँ हेतुमा गइसक्यो। अब बाँकी छवटा जुन छ त्यो चाहिँ के हो त? फल अनि प्रतीत्यसमुत्पाद भनेर यो। अब त्यसमा के के हो त भन्दाखेरि चौथौँ नामरूप, पाँचौँ आयतन, छैटौँ स्पर्श, सातौँ वेदना, अनि 11औँ जन्म, 12औँ जरामरण भनेर यो छवटा। यो छवटालाई अनि छ प्रकारको फल प्रतीत्यसमुत्पाद भनेर भनिन्छ। र चार आर्य सत्यमध्ये पहिलो अनि दुःख आर्य सत्य भनेर ट्रुथ अफ सफरिङ भनेर योले चाहिँ छ प्रकारको प्रतीत्यसमुत्पाद भनेर यसरी बुझ्नुपर्छ। यहाँ हामीले बुझ्नुपर्ने एउटा चाहिँ जुन अघि पहिलो चाहिँ अविद्या हो, दोस्रो चाहिँ कर्म भन्ने त्यो। अब यहाँ बुझ्नुपर्ने चाहिँ त्यो अविद्याद्वारा चाहिँ तुरुन्तै दोस्रो कर्म चाहिँ आउँछ कि आउँदैन भन्दाखेरि त्यो आउँदैन। त्यो बिचमा चाहिँ के जानुपर्छ भन्दाखेरि पहिला अज्ञानता भएर अनि त्यसद्वारा चाहिँ के हुनुपर्छ त? रिस र रागहरू उत्पन्न हुन्छ। त्यो रिस र राग उत्पन्न भइसकेपछि अनि बल्ल के हुन्छ त भन्दाखेरि हामीले कर्म गर्न सुरु गर्छ। त्यसको कारणले यो चिनाउनको लागि यो फोटोको बिचमा जुन सुँगुर एउटा अनि चरा एउटा, एउटा सर्प देखाउँछ हो, त्यो सुँगुरले चाहिँ के चिनाउँछ? तिमुख भनेर अज्ञानता भनौँ, चराले चाहिँ राग अनि सर्पले चाहिँ रिस भनेर यो चाहिँ चिन्नुपर्छ। अब यो सँगैसँगै जुन अघि अज्ञानताद्वारा भनौँ आत्मग्रहद्वारा चाहिँ अनि रिस र रागद्वारा चाहिँ हामीले कर्म गर्छ भन्यो नि त। त्यो कर्ममा पनि कालो कर्म र सेतो कर्म भनौँ, अब त्यो दुई हुन्छ। कालो कर्म भन्दाखेरि अकुशलको कर्म, नराम्रो कर्म, अनि सेतो कर्म भन्दाखेरि कुशलको कर्म, राम्रो कर्म भन्ने त्यो दुई कसले चिनाउँछ भन्दाखेरि त्यो साइडमा चाहिँ एउटा कालो अनि त्यो के अरे यो भएको रङ भएको र साइडमा चाहिँ सेतो रङ भएको दुई छ। त्यो कालो रङले चाहिँ अकुशलको कर्म चिनाउँछ र सेतो रङले चाहिँ कुशलको कर्म चिनाउँछ। अब यदि यो कुशलको कर्म र अकुशलको कर्म यो हो भनेदेखि त्यसद्वारा के आउँछ भन्दाखेरि कालो कर्म अथवा अकुशलको कर्म गर्यो भनेदेखि अनि जुन यहाँ कालो रङ भएको भित्र मान्छेहरू उल्टाएर तल गइरहेको छ, हो योले चाहिँ कालो कर्म अकुशलको कर्म गर्यो भनेदेखि अनि दुर्गति लोकमा जन्म लिन्छ भनेर यो। अनि यो सेतोले चाहिँ कुशलको कर्म गर्यो भनेदेखि सुगति लोकमा अथवा मनुष्य देव त्यस्तोको लोकमा चाहिँ जन्म लिन्छ भनेर अनि माथि उडिरहेको देखाउँछ। हो त्यो एउटा जान्नुपर्ने। यदि अकुशलको कर्म गर्यो भनेदेखि दुर्गतिमा जन्म लिन्छ भनेदेखि दुर्गति लोक भन्ने कस्तो छ र त्यहाँ भएको प्राणीहरू कस्तो छ भनेर भन्दाखेरि यहाँ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यसको मुनि बिचमा एउटा आगो बलिरहेको एउटा देख्नुहुन्छ। योले चाहिँ उष्म नरक भनेर चाहिँ यो चाहिँ देखाउँछ। र त्यसको दायाँपट्टि चाहिँ सेतो एउटा बरफ अनि हिउँ परेको जस्तो एउटा छ, हो, त्यसले चाहिँ शीत नरक भनेर त्यो चिनाउँछ। र अनि यो आगो बलिरहेको त्यसको दायाँमा चाहिँ पानी जस्तो त्यस्तो एउटा देख्न सक्नुहुन्छ तपाईँहरूले।
अलि भएको
हो, योले चाहिँ प्रत्यन्तिक नरक र प्रादेशिक नरक भनेर त्यो दुई चिनाउँछ। त्यसले चाहिँ नरकको विषयमा 18 प्रकारको नरक भन्ने त्यो। त्यसपछि यो यसको बायाँमा चाहिँ, दायाँमा भनौँ, बायाँमा चाहिँ
बरफको उतापट्टि बरफ
यहाँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि बायाँ हातको छेउमा रहेछ नि त, राक्षसको बायाँ हातको छेउमा चाहिँ पेट ठुलो भएको अनि लुगा नभएको हो, त्यसले चाहिँ प्रेत भनेर त्यो देखाउँछ। प्रेत लोक र प्रेतको प्राणी भन्ने त्यो देखाउँछ। त्यसपछि राक्षसको यो दायाँ हातको मुनितिर चाहिँ अनि के अरे वृक्ष अनि रुखहरू भएको, त्यसै गरेर चाहिँ के अरे छो भनेर तालाब त्यस्तो भएको, घोडा हात्ती हो, त्यसले चाहिँ के चिनाउँछ?
सिङदोङ लाङछेन हात्ती।
पक्षी लोक पनि चिनाउँछ र अनि पक्षी लोकमा भएको पक्षी प्राणीहरू पनि चिनाउँछ। हो, यो तिनले के चिनाउँछ भन्दाखेरि अकुशलको कर्म गर्यो भनेदेखि दुर्गति लोकमा जन्म लिन्छ भनेर दुर्गति लोकको आकार र त्यसमा अनि जन्मेको प्राणीहरू चाहिँ चिनाउँछ। त्यसपछि चाहिँ कुशलको कर्म गर्यो भनेदेखि अनि सुगति लोकमा जन्म लिन्छ भन्दाखेरि सुगति लोक भन्ने कस्तो छ, त्यसमा जन्मिने प्राणीहरू कस्तो छ भन्दाखेरि त्यसको विषयमा चाहिँ जुन अहिले राक्षसको अनि बायाँ हातमा भएको, जुन राक्षसको बायाँ हातकोतिर चाहिँ के छ त भन्दाखेरि मान्छेहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। बायाँ हातमा घर भएको, खेत भएको त्यसो छ। हो, त्यसले चाहिँ मानवको प्राणी भनेर त्यो चाहिँ चिनाउँछ। र अनि जुन राक्षसको मुखको ठिक्कै तलमा मण्डल जस्तो भएको अनि भवन त्यस्तो भएको, त्यसले चाहिँ के चिनाउँछ? बादल त्यस्तो भएकोले चाहिँ देवलोक भनेर त्यो र अनि त्यसमा जन्मेको प्राणी भनेर चिनाउँछ। र त्यसको दायाँ हातको छेउमा चाहिँ अनि के छ त भन्दाखेरि देव जुन नराम्रो कर्म गर्ने अनि आचरण एकदमै नराम्रो भएको अनि तिनीहरू चाहिँ मरेर अनि असुर लोकमा जन्म लिन्छ भनेर यो चाहिँ असुर लोक जुन हातमा तलवार र अनि बाण धनुष त्यस्तो समातेर चाहिँ माथि देवसँग अनि युद्ध गरिरहेको देख्छ। हो, त्यसले चाहिँ असुर भनेर चिनाउँछ। र यो असुर र अनि देव भने चाहिँ दुवै एक ठाउँमा राख्छ। त्यसको कारणले भवचक्र अनि 5 प्रकारको भवचक्र भनेर देव र असुर लोक एक ठाउँमा राख्ने, त्यहाँदेखि मानव अनि पशु प्रेत अनि नरक भनेर चाहिँ 5वटा यसरी देखाउँछ। त्यसको कारणले अब यहाँ कुशलको कर्म गर्यो भनेदेखि त्यसद्वारा हामीले कुशलको कर्म भने संसारमा जन्म लिने कुशलको कर्म है, त्यो कुशलद्वारा चाहिँ संसारको सुगति लोकमा जन्म लिन्छ भनेर सुगति लोकको आकार र त्यसमा जन्म लिने प्राणीहरू यसरी छन् भनेर यो चाहिँ प्रस्ट्याएको हो। अब हामी थोरै ध्यान गर्छु।
हामी यो ध्यान अभ्यास गर्नु बेलामा चाहिँ मन शान्ति, मन खुसीले गर्नुपर्छ। आफूले भने मैले यस्तो बुद्ध भगवान बुद्ध शाक्यमुनिको धर्मलाई अध्ययन गर्ने मौका पाएको छ, ध्यान अभ्यास गर्ने मौका पाएको छ, यस्तो मौका चाहिँ पाउनु धेरै गाह्रो हो। आज यसपाल मैले यसरी पाएको छ भनेर चाहिँ मनभित्रदेखि नै खुसी हुने, त्यसो गरेर खुसीले ध्यान गर्ने। पहिला तपाईँहरूले बुद्ध शाक्यमुनिलाई ध्यान गर्नुहोस् आफ्नो अगाडि। बुद्ध शाक्यमुनिले स्वयं आफूलाई अहिलेसम्म तपाईँहरूले संसारको दुःख दुःख भोगेर बसेको छ, अब त्यो दुःखदेखि मुक्ति हुनुको लागि वैराग्य भन्ने त्यो चाहिँ तपाईँहरूले ध्यान अभ्यास भावना गर्नुहोस् भनेर भन्नुभयो भन्ने विचार गर्नु। आज तपाईँले वैराग्यको विषयमा ध्यान गर्नु बेलामा, भावना गर्नु बेलामा चाहिँ यो भवचक्रको चित्र जो छ त्योद्वारा चाहिँ भावना गर्नु भनेर भन्यो भनेर बुद्ध स्वयंले हातमा त्यो भावनाको चित्र चाहिँ हामी आफैलाई देखाएर तपाईँले यो जस्तै गरेर ध्यान गर भन्नुभयो भनेर विचार गर्नुहोस्।
बुद्ध शाक्यमुनिले हात यसरी देखाएर यो चन्द्रमा, चित्रमा भएको चन्द्रमा जस्तै तपाईँले अनि निर्वाण प्राप्त गर्नुपर्छ भन्नुभयो भन्ने विचार गर्ने। त्यो निर्वाण प्राप्त गर्नुको लागि तपाईँले यो मार्ग सत्य अनि त्यहाँ लेखेको अनि त्यो मार्ग सत्य तपाईँले अनि भावना गर्नुपर्छ भन्नुभयो भन्ने विचार गर। बुद्ध शाक्यमुनिले तपाईँले निर्वाण प्राप्त गर्नुको लागि तपाईँ त्यो संसारदेखि मुक्ति हुनुपर्छ। त्यस कारणले तपाईँले संसारको विषयमा, त्यसको दोषको विषयमा चाहिँ विचार गर्नुपर्छ भन्नुभयो भन्ने विचार गर्ने। अब यहाँ तपाईँहरूले यो संसारको दोष अनि थाहा हुनुको लागि त्यहाँ चित्रमा भएको अनि 12 लिङ्ग वा भवचक्रमा भएको त्यहाँनिर यहाँलाई चुङ्गी
12 अङ्ग प्रतीत्य समुत्पाद।
12 अङ्ग प्रतीत्य समुत्पाद अघि मैले तपाईँहरूले परिचय गरेँ नि, त्यो चाहिँ त्यो चित्रमा भएको चाहिँ आँखाले हेरेर त्यो सबै यसरी विचार गर्नुहोस्। पहिला थोमा मारिपा, त्यसपछि निबदुजीले यसरी गरेर है चित्रमा हेर्दै गर्नुहोस्।
फोटोमा हेर्दै ध्यान विचार गर्नु।
फोटोमा हेर्दै गरेर चाहिँ विचार गर्नुहोस्। कमाची सागिन्दा।
1 मिनट राख्छु। प्रतीत्य समुत्पाद 12 अङ्ग प्रतीत्य समुत्पाद बुझिसकेपछि त्यो चाहिँ दुई भागमा चाहिँ छुटाउनु। हेतु 6 प्रकारको हेतु प्रतीत्य समुत्पाद र 6 प्रकारको फल प्रतीत्य समुत्पाद भनेर यसरी दुई भागमा छुटाउनु। अब पहिला चाहिँ कज, 6 प्रकारको जुन कज जुन छ, हेतु जुन छ, त्यसलाई विचार गर्नु। पहिलोमा अज्ञानता, दोस्रोमा कर्म, तेस्रोमा विज्ञान, आठौँमा तृष्णा, नौमा उपादान, दशौँमा भव। त्यसपछि 6 प्रकारको फल इफेक्टको बारेमा विचार गर्नुपर्छ। त्यसमा चाहिँ पहिलो 11मा भएको जन्म चाहिँ हो हाम्रो, अनि भावमा आमाको कोखमा जन्म लिएको, त्यो चाहिँ। त्यसपछि चाहिँ चौथो नाम रूप चाहिँ हो। नाम रूप भनेर आमाको कोखमा गर्भमा प्रवेश गरिसकेपछि अनि पञ्चस्कन्ध भनौँ त्यो चाहिँ हुन्छ, तर पनि पुरुष हो स्त्री हो छुटाउन नसक्ने अवस्था। त्यसपछि आयतन भनेर पुरुष स्त्री जे हो छुटाउन सक्नेको अवस्था। त्यसपछि स्पर्श भनेर त्यो, अनि त्यसपछि सातौँमा वेदना भनेर अनि संसारमा जन्म लिएर चाहिँ कहिले दुःख कहिले सुख कहिले दुवै नभएको यसरी भोग्दै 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 गरेर वृद्ध अवस्थामा पुग्छ। त्यसो कारणले 12औँमा चाहिँ वृद्ध जरा भन्ने वृद्ध अवस्था, बुढापा, अनि त्यसपछि अन्तिममा मर्छ। त्यसको कारणले मरण भन्ने 12मा चाहिँ जरा मरण भनेर यसरी 6 प्रकारको फलको प्रतीत्य समुत्पाद भन्ने त्यसमा विचार गर्नु।
या।
त्यसैले अघिको जुन हेतु जुन कज जुन छ त्यो चाहिँ अनि समुदय आर्य सत्य ट्रुथ अफ अनि ओरिजिन हो भनेर विचार गर्ने।
अनि अहिलेको जुन छ त्यो चाहिँ फल प्रतीत्यसमुत्पाद भनेर अनि इफेक्ट भनौँ त्यो हो भनेर त्यो चाहिँ बुद्धले यसरी भन्नुभयो भनेर विचार गर्नु।
དེ བྱས།
त्यसपछि चाहिँ अघि एकमा अविद्या भने त्यो एक र दुई कर्मको बिचमा चाहिँ अविद्याद्वारा रिस र राग उत्पन्न हुने, रिस र रागद्वारा चाहिँ कुशल र अकुशलको कर्म सिद्ध गरेर चाहिँ कुशल कर्मद्वारा अकुशलको कर्मद्वारा नरक, प्रेत, पशु दुर्गति लोकमा जन्म लिने, कुशल कर्मद्वारा चाहिँ अनि सुगति लोक मानव, असुर, देवमा जन्म लिने रहेछ भनेर। अब सुगति लोकमा जन्म लिए तापनि त्यो चाहिँ संसारमै रहेछ, संसारकै दुःख भोग्नुपर्ने रहेछ भनेर जे होस् संसारको छ लोक जहाँ जुन ठाउँमा जन्म लिए तापनि सबै दुःखै दुःख रहेछ भनेर मन एकदमै खिन्न भएर चाहिँ अब त्यस्तो दुःखबाट चाहिँ म मुक्त चाहनु पर्ने रहेछ भनेर यसरी वैराग्यको सोच विचार गर्नु। यो एकदमै राम्रोसँग मेडिटेसन अथवा भावना गर्नु।
འོ་ལགས་སོ། ད་ཁྱུག་ཙམ་དེ་བཞག་གི་ཡིན།
यसको केही स्पष्ट व्याख्या मध्ये पहिलो दुःख सत्य चार सत्य सूत्रमा दुःखको पहिचान गर्नु भनिए झैँ जान्ने तरिका सम्बन्धित सूत्रमा भव तृष्णा अविद्याको अधीनमा परी प्राणीहरू मनुष्य, देव र तीन दुर्गति जस्तो पाँच गतिमा सधैँ अज्ञानताले घुमिरहन्छ। कुमालाले चक्र घुमाए झैँ त्रिभव वृद्ध र रोगको दुःख अग्नि बलिरहेको छ। यहाँ मृत्यु अग्नि प्रज्वल अनाथ अवस्थामा छन्। भवबाट उत्पन्न गति सधैँ मूढतामा छन्। कलशमा फसेको भमरा झैँ अन्दोलमा पर्छन् भन्ने श्लोकले संसारको सामान्य दुःख र भनेर यहाँसम्म चाहिँ संसारको सामान्य दुःखहरू परिचय गरेको हो र त्यसको शब्दको व्याख्या चाहिँ अहिले मुनि तल आउँछ। अघिको सम्म चाहिँ सामान्य संसारको दुःख भनेर अहिले चाहिँ अब छ लोकमा भएका प्राणीहरू आफ्नो दुःख के छ त भन्दाखेरि यहाँ अनुस्मृति सूत्रमा नरकका प्राणीहरू नरकको आगोले नाश, प्रेत भोक तिर्खाले नाश, पशु एकले अर्कालाई खाएर नाश, मनुष्य छोटो जीवन जीविकाले नाश, असुर विवाद र झगडाले नाश, देवहरू प्रमादीकै कारण नाश हुन्छन् भनी संसारका अलग अलग दुःखको देशना गर्नुभई अन्त्यमा संसार रूपी सियोको टुप्पोमा सुख कहिल्यै पाइन्न भनी संसारको सबै दुःखलाई समग्रमा वचन गर्नुभएको छ भनेर यहाँसम्म। अब त्यसको व्याख्या तल आउँछ। अब यसमा चाहिँ समुदय सत्य, भगवान बुद्धले समुदय सत्य भन्नुभएको शब्दको व्याख्या भनौँ। त्यसमा चाहिँ यहाँ दोस्रो समुदय सत्यबारे ती दुःखहरू कहाँबाट उत्पन्न हुन्छन् भन्ने बारे स्रोत खुलाउने क्रममा सूत्रमा समुदय त्याग्नु भन्ने उक्त वचन स्पष्ट पार्नको लागि शली स्तम्भ सूत्रमा प्रतीत्यसमुत्पन्न भनेको यस्तो हो, यो हुनाले यो उत्पन्न हुने, यो उत्पत्ति भएकाले यो उत्पन्न हुन्छ। अर्थात् जुन यो अविद्याको कारण संस्कार आदि अनुलोम भन्दाखेरि अर्डर वाइज, प्रतिलोम भन्दाखेरि रिभर्समा गएको, प्रतिलोम प्रतीत्य समुत्पन्नको देशना गर्नुभयो जस्तै कर्म र संक्लेश समुदयबाट उत्पन्न भएको वचन गर्नुहुन्छ भनेर यहाँ चिन्ह लगाउनु। त्यसपछि फेरि भगवान बुद्धले मार्ग र निरोध र मार्ग अनि देखाएको शब्द के हो त भन्दाखेरि यहाँ तेस्रो निरोध सत्य र चौथो मार्ग सत्य। त्यसो भए ती दुःख र त्यसको कारण समुदयबाट कसरी छुटकारा पाउन सकिन्छ भनेर जुन कर्म र क्लेशबाट चाहिँ कसरी हामी छुटकारा पाउन मुक्त हुन सक्छ भन्दाखेरि यहाँ भन्ने विषयलाई लिएर सूत्रमा निरोध साक्षात्कार गर्नु र मार्ग भावना गर्नु अथवा मेडिटेसन गर्नु भनिएको छ। यसको सार अर्थबारे शास्त्रद्वारा आगम विभङ्ग सूत्रमा प्रयत्न गर्नु, त्याग्नु, बुद्धको शासनमा प्रवेश गर्नु, माटोको घरमा हात्ती जस्तै मृत्युपति वर्गलाई नाश गर्नु, जो अप्रमादी छ त्यसले विनय धर्मको आचरण गर्नेछ, जन्म संसारलाई त्यागेर दुःखको अन्त हुनेछ भनेर यहाँ चाहिँ चिन्ह लगाउनु। यो चाहिँ एकदमै हामी जुन सत्य नै संसार त्याग्छु अनि मोक्ष प्राप्त गर्छु भन्ने सोच एउटा भएको व्यक्तिलाई यो जुन अहिले देशना जुन छ, उपदेश जुन छ, यो एकदमै महत्त्वपूर्ण र त्यस्तो भएको छ। त्यसको कारणले गर्दा योलाई चाहिँ म दुईचोटि दोहोऱ्याएर अनि व्याख्या गर्छु। एक चाहिँ यो अहिले श्लोकबाट, अर्को चाहिँ मुनि आउनेछ। अब त्यसमा पहिला यहाँ जुन अघि मैले यहाँ यो चन्द्रमाको मुनि एउटा दुई श्लोक छ भनेर जुन भन्यो नि त, यहाँ चाहिँ राम्रो देख्दैन। अब यो चाहिँ यहाँ लेखेको छ। यहाँ हेर्नु त, अघि मैले पढिसकेको हो, 1 2 3 4 5 नम्बरमा हेर्नु त, शास्त्रद्वारा आगम विभङ्ग सूत्रमा भन्ने त्यहाँबाट सुरु हुन्छ। प्रयत्न गर्नु, त्याग्नु, बुद्धको शासनमा प्रवेश गर्नु, माटोको घरमा हात्ती जस्तै मृत्युपति वर्गलाई नाश गर्नु भनेर यहाँसम्म एक श्लोक भयो। त्यसपछि दोस्रो श्लोक चाहिँ जो अप्रमादी छ त्यसले विनय धर्मको आचरण गर्नेछ, जन्म संसारलाई त्याग्दा दुःखको अन्त हुनेछ भनेर यहाँसम्म चाहिँ दोस्रो अनि श्लोक। त्यो दुई श्लोकभित्र चाहिँ कन्जुरभित्र भएको भगवान बुद्धले जुन देशना गर्नुभएको उहाँको वचन सबै यो दुईभित्र चाहिँ समेटिएको हुन्छ। त्यसको कारणले यो दुईद्वारा पनि म आफैले पनि धेरै फाइदा भएको छ। त्यसैले अब यसको अनि शब्दको व्याख्या भनौँ, त्यो चाहिँ तल आउँछ अहिले। भगवान बुद्ध अझै फेरि पुनः एकचोटि फेरि यो संसारमा आयो भनेदेखि योभन्दा बाहेक उहाँले उपदेश दिने चाहिँ छैन। अब यसमा चाहिँ यसको सार अर्थ भनेर जुन अघि दुई श्लोक छ त्यसको अर्थमा मैले सांसारिक दुःखबाट पार हुनको लागि कठोर मेहनत गरेर भनेर, कठोर मेहनत भने चाहिँ जुन अघि माथि प्रयत्न भन्ने जुन छ नि, त्यो प्रयत्न भन्दाखेरि मेहनत गरेको, अभ्यास गरेको, त्यसले बुझ्नुपर्छ, एफोर्टले बुझ्नुपर्छ। त्यसो कारणले यहाँ कठोर मेहनत गर्नुपर्छ भनेर के को लागि भन्दाखेरि संसार त्याग्नको लागि, संसार त्यागेर मुक्ति प्राप्त गर्नको लागि कठोर मेहनत गर्नुपर्छ अथवा प्रयत्न गर्नुपर्छ भनेर त्यो शब्दको चाहिँ व्याख्या यसरी आउँछ। हाम्रो यो अहिले मेहनत भनौँ चाहिँ हामीले गर्ने जुन मेहनत जुन छ, त्यो चाहिँ यसो हेर्दाखेरि हामीले के मेहनत गर्यो भन्दाखेरि मैले धेरै दुःख कष्ट उठायो अथवा मेहनत गर्यो, के गर्यो भन्दाखेरि घर यस्तो निर्माण गर्यो, त्यसै गरेर व्यापार गर्यो भनेर त्यसमा मात्र जान्छ। त्यो चाहिँ के हो त, संसारमा अझै जन्म लिएर दुःख पाउनको लागि मेहनत त्यस्तो गरेर जान्छ। त्यसको विपरीतमा अनि के अरे संसार त्याग्ने जुन हामीले गर्नुपर्ने अभ्यास गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यो चाहिँ हामीले गर्दैन। त्यसको कारणले गर्दाखेरि भगवान बुद्धको अगाडि चाहिँ यसो बसेर अनि के अरे तपाईँले जो अनि उपदेश दिनुभएछ, जो आज्ञा दिनुभएछ त्यो म एकदमै राम्रोसँग पालना गर्छु भनेर बुद्धको अगाडि बसेर यसरी गर्छ। तर बाहिर आएर काममा लाग्दाखेरि ठिक्कै उल्टो गरेर चाहिँ काम गरेर गरिरहेछ। त्यसको कारणले यसरी विचार गरेर हेऱ्यो भनेदेखि हाम्रो मनमा चाहिँ बुद्ध शाक्यमुनिप्रतिको जुन शरणगमन र विश्वास र आस्था जुन छ त्यो चाहिँ राम्रो छैन जस्तो लाग्छ। कम्तीमा पनि उहाँप्रति विश्वास र आस्था छ भनेदेखि उहाँले भन्नेको त मान्छ नि त कम्तीमा, त्यो पनि हामीले नमानेर उल्टा मात्रै गरेर जाँदो रहेछ। बोधगयामा हामी जस्तो कि प्रवचन, कालचक्रहरू प्रवचन थाप्न जाने बेलामा अभिषेकको अन्तिममा के आउँछ भन्दाखेरि मूल अब गुरु हजुरले जे भन्नुहुन्छ त्यो नै गर्छु भनेर प्रतिज्ञा लिनुपर्छ। त्यतिखेर चोइ छिदरका चाहिँ तेता थम्ची दागी भनेर मूल गुरु तपाईँले जे भन्नुहुन्छ त्यो सबै म सिद्ध गर्छु अथवा अनि पुरा गर्छु भनेर अनि त्यो प्रतिज्ञा लिनुपर्छ, कमिटमेन्ट गर्नुपर्छ। हो त्यतिखेर अनि आँखा पनि यसो यसो गरेर चाहिँ त्यो रौँहरू पनि उठ्ने उठ्ने जस्तो त्यस्तो हुने। एक घन्टापछि हेऱ्यो भनेदेखि तल गएर फेरि झगडेर के अरे झगडा गरेर फेरि बसेको त्यस्तो हुन्छ। आजकल यो फेसबुकतिर हेर्दाखेरि चाहिँ हाम्रो लोसाङ सेङ्गे पक्ष, त्यसै गरेर सिक्योङ पेम्पा छिरिङको पक्ष भन्ने यस्तो पक्ष गरेर चाहिँ, त्यसै गरेर अब अर्को पनि त्यो के अरे समूहहरू छ, धर्ना भन्ने, सिरिङ मिमाङ भन्ने, अनि यो बिचमा एकदमै त्यो के अरे न्याम्बलार्सो भन्ने त्यस्तो हुन्छ। त्यसमा त्यो एक अर्को बिचमा त्यो कुरा काटेर त्यसो गरेर चाहिँ धेरै अनि के अरे अनबन भएको त्यस्तो हुन्छ। त्यसको कारणले अब हामीले चाहिँ गुरुको अगाडि हुँदाखेरि गुरु तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु भनेर भन्छ, तर पनि अब वास्तवमा काममा आउँदाखेरि चाहिँ अनि ठिक्कै उल्टा गरेर गुरुले जे भनेको छ त्यो नगरेर जुन नगर भनेको छ त्यो गरेर गर्दाखेरि अनि एकअर्काको बिचमा चाहिँ त्यो समय हुन्छ, थम्चिक भन्छ, त्यो समयहरू टुट्ने। त्यसै गरेर एक परिवारभित्रै पनि जस्तो कि अब खाम्पा र उचाङ दुई छ भनेदेखि त्यो बिचमा फेरि उहाँ त्यस्तो कारणले गर्दाखेरि फेरि झगडा हुने, अशान्त हुने, हो त्यस्तो अनि एकदमै के अरे नोक्सान हुने त्यस्तो हुन्छ। त्यसको कारणले अनि नराम्रो सबै हामीले पनि यस्तो नराम्रो हुने त्यो सबै हुन्छ। त्यसले गर्दाखेरि सामान्य एक अर्काले हामीले के अरे त्यस्तो भन्न सक्छ, जस्तै कि यो भएन, यो राम्रो हो भनेर, तर पनि त्यो गर्ने बेलामा चाहिँ एक अर्काको बिचमा माया दयाद्वारा अनि फाइदा हुनेद्वारा चाहिँ गऱ्यो भनेदेखि राम्रो हुन्छ। त्यो नभएर मन नपरेर त्यसो गऱ्यो भनेदेखि अनि त्यसले धेरै नोक्सान हुने त्यस्तो हुन्छ। त्यसै गरेर चाहिँ अहिले यहाँ भारतमा चाहिँ कम्युनिस्ट भनेर के अरे कङ्ग्रेस र अनि बीजेपी भन्ने अहिले यहाँ गान्तोकमा पनि अब राजनीति सम्बन्धी पहिलो जस्तो नभएर आजकल धेरै अनि नराम्रो भएछ भनेर सुन्नेमा आएको छ। र संसारमा पनि कम्युनिजम भनेर त्यसै गरेर डेमोक्रेसी हो त्यस्तो गर्दाखेरि धेरै अनि बिग्रेर चाहिँ तेस्रो अनि विश्वयुद्ध आउने त्यस्तो समयमा पनि पुग्न सक्छ। त्यसको कारणले मान्छेको जुन सोच्ने तरिका र अनि आचरण नराम्रो भयो भनेदेखि अनि सबैलाई नोक्सान हुने, दुःख हुने त्यस्तो तेस्रो विश्वयुद्ध आउन पनि सम्भावना हुन्छ। त्यसको कारणले यो एकदमै सावधान एउटा गर्नुपर्ने एउटा विषय हो। पछि प्रयत्न गर्नु अनि त्याग्नु भन्ने चाहिँ के हो त भने यहाँ आफ्नो मनले संसारको दोष चिन्तन गरी मनमा वैराग्य उत्पन्न गराउनु पर्छ भनेर। त्याग्नु भन्ने चाहिँ के हो त? मनमा, आफ्नो मनमा संसारप्रति राग चाहिँ उत्पन्न नभएर त्यसलाई हटाउनु पर्छ, त्यसलाई त्याग्नुपर्छ, नष्ट गर्नुपर्छ। त्यसको कारणले मनमा वैराग्य भन्दाखेरि संसारको दुःख त्याग्छु भनेर यस्तो सोच चाहिँ उत्पन्न हुनुपर्छ। त्यसको कारणले यहाँ मनमा वैराग्य भने चाहिँ त्याग्नु भन्ने त्यसको व्याख्या हो। त्यसपछि चाहिँ बुद्धको शासनमा प्रवेश गर्नु भन्ने त्यसको अर्थ चाहिँ यहाँ मुनि त्यसपछि उत्तम त्रिरत्नको शरणमा गएर भन्दाखेरि पहिला आफू स्वयं बौद्ध हुनुपर्छ। त्यसको कारणले त्रिरत्नको शरण को शील अथवा त्यो चाहिँ आफूले चाहिन्छ। त्यसैले त्रिरत्नको शरणमा गएर अब त्रिरत्नको शरणमा गइसकेपछि अनि के गर्नुपर्छ भन्दाखेरि त्यो शरणमा गएको पनि अनि नाम मात्रमा नराखेर मुखमा मात्र नराखे चाहिँ वास्तवमा त्यसमा जानुपर्ने भएको कारणले यहाँ बुद्धको शासन भनेर माथि बुद्धको शासनमा प्रवेश गर्नु भन्ने बुद्धको शासन के हो त? बुद्धको शासन त्रिशिक्षामा अनि लाग्नुपर्छ भन्ने अथवा त्रिशिक्षाको अभ्यास गर्नुपर्छ भनेर चाहिँ यसरी बुझ्नुपर्छ। चाहिँ त्रिशिक्षा भन्दाखेरि शील शिक्षा, समाधि शिक्षा र प्रज्ञा शिक्षा भन्ने यो। अब यो त्रिशिक्षाको अभ्यास गर्नको लागि चाहिँ सबभन्दा पहिला त्रिशिक्षा के हो त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यो नबुझेर त्रिशिक्षाको अभ्यास कसरी गर्न सक्छ र? त्यो सक्दैन। त्यसको कारणले त्रिशिक्षाको अभ्यास गर्नुपर्छ। त्यो त्रिशिक्षाको अभ्यास गर्नको लागि फेरि त्रिशिक्षा भन्ने के हो भनेर त्यसको विषयमा सिक्नुपर्छ हामीले। त्यो सिक्नको लागि एउटा त्यसको विषयमा भनेको व्याख्या गरेको पुस्तक हुन्छ। त्यो पुस्तकले चाहिँ त्रिपिटक भनेर भनिन्छ अथवा बुद्धको अनि वचन कन्जुर त्यसै गरेर ग्रन्थहरू तेन्जुर, त्यसै गरेर अहिले यहाँ हामीले अध्ययन गरिरहेको पढिरहेको जुन यो पुस्तक छ हो त्योहरूलाई बुझ्नुपर्छ। हो त्यो पुस्तकहरूलाई अनि श्रवण गरेर अथवा पढेर चाहिँ त्यसमा चिन्तन गरेर थोसम भन्छ है, श्रवण र चिन्तन अथवा पढेर अनि त्यसपछि चिन्तन गरेर हो त्रिशिक्षा भने यस्तो रहेछ भनेर पहिला बुझ्नुपर्छ। त्यो बुझिसकेपछि अनि बल्ल के गर्नुपर्छ त त्यो अनि आफ्नो के अरे आचरणमा उतारेर चाहिँ त्यसमा मेडिटेसन अथवा प्र्याक्टिसमा ल्याउनुपर्छ। त्यसको कारणले के भन्छ भन्दाखेरि त्रि प्रकारको जुन त्रिपिटक जुन छ, आगम त्रिपिटकको श्रवण र चिन्तन गरेर अनि मार्ग त्रिशिक्षाको अभ्यास गर्नुपर्छ भनेर यसरी बुझ्नुपर्छ। त्यसको कारणले गर्दाखेरि यहाँ साङ्गे त्यहाँलाई जुगपर्छ भनेर बुद्धको शासनमा प्रवेश गर्नुपर्छ भन्दाखेरि हामीले यो बुझ्नुपर्छ त, त्रिपिटकको श्रवण चिन्तन गरेर त्रिशिक्षाको अभ्यास गर्नुपर्छ भनेर, मार्ग त्रिशिक्षाको अभ्यास गर्नुपर्छ भनेर यसरी अनि बुझ्नुपर्छ। त्यसो कारणले अब बुद्धको शासनमा प्रवेश गर्नु भनेर बुद्धको धर्म गर्नु भन्ने चाहिँ अब सत्यमा हेऱ्यो भनेदेखि अघि जुन भने जस्तै हो। त्यसो कारणले हामीले जुन शरीरद्वारा गर्ने, वचनद्वारा गर्ने मात्रले चाहिँ बुद्धको शासनमा प्रवेश गर्नु भन्ने अथवा बुद्धको धर्म गरेको भनेर त्यो भन्न सक्दैन, त्यो होइन। त्यसो कारणले अब वास्तविकमा बुद्धको धर्म, बुद्ध धर्म गर्ने भने चाहिँ आगम त्रिपिटकको श्रवण चिन्तन र मार्ग त्रिशिक्षाको अभ्यास भन्ने त्यसरी गयो भनेदेखि अनि सत्य नै बुद्धको धर्म गरेको अथवा बुद्धको शासनमा गएको। त्यसको कारणले गर्दाखेरि सामान्य जुन अभिषेक भन्ने जुन हुन्छ, वाङ भन्छ, त्यो चाहिँ महत्त्वपूर्ण हो। तर पनि जुन अधिकर्मीको लागि अथवा बिगिनर्सको लागि चाहिँ अनि प्रज्ञाद्वारा हेऱ्यो भनेदेखि, विवेकद्वारा, युक्तिद्वारा हेऱ्यो भनेदेखि यो वाङभन्दा पनि त्यो बिगिनरहरूलाई अनि के अरे जुन अहिलेको जुन यो छ बौद्ध धर्मको विषयमा शिक्षा जुन छ त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यो बौद्ध धर्म सम्बन्धी शिक्षा लिनको लागि के हुनुपर्छ भन्दाखेरि शिक्षा दिनुपर्छ। त्यसको कारणले धर्म परिचय भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो भनेर अब बिगिनर्सहरूलाई त्यो एकदमै महत्त्वपूर्ण हो भनेर यो चाहिँ बुझ्नुपर्छ। सामान्य मलाई यस्तै फिलिङ महसुस हुन्छ र अहिले पनि यहाँ हामीले पूर्वगत सोच राम्ररीसँग शरणगमन र चित्त उत्पात, त्यसै गरी मौलिकमा चाहिँ यो त्रिशिक्षाको अभ्यास अथवा कसरी गर्नुपर्छ भनेर त्यसद्वारा चाहिँ साङ्केत्यलाई जुगपर्छ, बुद्धको शासनमा अनि लाग्नुपर्छ भन्ने बुद्धले भने जस्तै हामी अहिले गरिरहेको छ। त्यसको कारणले गर्दाखेरि हामीले यो गरिरहेको चाहिँ बुद्ध शाक्यमुनि स्वयंले पनि प्रत्यक्ष उहाँले अनि बुझिरहेछ अथवा देखिरहेछ। त्यसको कारणले उहाँ स्वयं पनि मैले यसरी बुद्धको धर्ममा लाग्नुपर्छ भनेर भनेको छ र यहाँहरूले पनि अनि शुद्ध रूपले चाहिँ यसरी श्रवण चिन्तन अनि भावना गरिरहेछ भनेर उहाँ स्वयं एकदमै अनि खुसी हुने त्यस्तो हुन्छ। त्यसको कारणले गर्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि डुबे छेप भनेर बुद्धले जे भन्नुभएको छ, जे आज्ञा दिनुभएको छ त्यो चाहिँ हामीले सिद्ध गरिरहेको छ। हामीले अब के अरे प्र्याक्टिसमा लिएर आइरहेको छ। त्यसको कारणले उहाँहरू पनि एकदमै खुसी हुने त्यस्तो हुन्छ भनेर त्यो चाहिँ भन्न चाहन्छु। माटोको घरमा हात्ती जस्तै भने त्यसको व्याख्या चाहिँ यहाँ जसरी माटोको घर भनेर माटोले बनाएको जुन घर हुन्छ त्यसलाई हात्तीले भत्काउँछ भन्दाखेरि ठुलो हात्तीहरू आएर सजिलै भत्काउन सक्छ त्यसलाई। त्यही जस्तो गरेर त्यसरी नै आफूले पनि त्रिशिक्षाको बलले मृत्युपति वर्ग लगायत चार मारालाई विनाश गरी मोक्ष प्राप्त गरिन्छ भनेर त्यसरी हामीले त्रिशिक्षाको अभ्यासद्वारा बुद्धको शासनमा लाग्यो भनेदेखि अनि मृत्युपति वर्ग लगायत चार मारा भनेर, चार मारा चाहिँ के हो त भने क्लेश मारा, स्कन्द मारा, मृत्युपति अनि वर्ग मारा अनि देवपुत्र मारा भनेर चार प्रकारको मारा बाधाहरू हुन्छ। त्यो चाहिँ के हो त मूल मोक्ष प्राप्त गर्नको लागि, धर्म गरेर मुक्ति प्राप्त गर्नको लागि चाहिँ अनि बाधा पुर्याउने चाहिँ यो चारवटा मारा हुन्छ। त्यो चारवटा मारालाई चाहिँ सजिलै रूपले विनाश गरेर मोक्ष प्राप्त गरिन्छ भनेर यहाँसम्म चाहिँ पहिलो श्लोकको व्याख्या चाहिँ सक्यो। दोस्रो श्लोकको अर्थ चाहिँ त्यो पनि त्रिद्वार अप्रमत्त भई भनेर त्रिद्वार तन मन वचन चाहिँ अप्रमाद भन्दाखेरि सावधान भएर चित्त सन्तति विनित गर्ने भनेर चित्त सन्तति नियन्त्रणमा ल्याउने, कन्ट्रोलमा ल्याउने धर्म गर्ने चाहिँ के हो त? विनय धर्म। त्यो विनय धर्मप्रति त्रिशिक्षालाई विधिपूर्वक चार्य अभ्यासद्वारा सांसारिक जन्म परित्याग दुःखको अन्त्य गर्न सकिन्छ भनेर चाहिँ त्यो त्रिशिक्षाको विधि, त्रिशिक्षा अभ्यास गरेर चाहिँ अनि के हुन्छ भन्दाखेरि संसारिकको जन्म भनेर संसारमा जन्म लिने नै त्यागिन्छ अथवा कर्म र क्लेशद्वारा संसारमा जन्म लिने चाहिँ त्यागिन्छ। त्यहाँबाट चाहिँ अब दुःखले अन्त गरेको, त्यहाँदेखि अब दुःख भोग्ने भन्ने चाहिँ पर्दैन। त्यसको कारणले दुःखको अन्त्य गरेर चाहिँ अन्त्य गर्न सकिन्छ भनिएको हो भनेर अनि दोस्रो श्लोकको व्याख्या चाहिँ यसरी हो। यस विषयको सारांश भनेर अब सारांशमा भन्दाखेरि कुनै पनि पाप कर्म नगरेर कुशल सम्भार सञ्चय गरी भनेर कुशल सम्भार अथवा पुण्य कमाउनु पर्छ। त्यो कमाएर आफ्नो चित्तलाई पूर्ण रूपले विनित गर्नु भनेर आफ्नो चित्तलाई पूर्ण रूपले नियन्त्रण अथवा कन्ट्रोलमा ल्याउनु, यही नै बुद्धको शासन हो भनेर, यो नै बुद्धको धर्म हो भनी पहिलो दुई हरफले भन्दाखेरि यो कुनै पनि पाप कर्म नगर्नु, कुशल सम्भार सञ्चय गरी भने यो दुई हरफले चाहिँ अधम, निम्न वा अधम पुरुष भनेर चाहिँ बिगिनर अथवा अनि इन्टरमिडिएट जुन पुरुषको धर्मदेशना गरेको र तेस्रो हरफले चाहिँ आफ्नो चित्तलाई विनित गर्नु भने त्यसले चाहिँ एकछिन है, पहिलो दुई हरफले निम्न र अधम पुरुषको धर्मदेशना र तेस्रोले चाहिँ अनि मध्यम र उत्तम भनेर, सरी, पहिलो हरफले अनि के अरे बिगिनर भनौँ त्यसको, तेस्रोले चाहिँ इन्टरमिडिएट र अनि एडभान्स पुरुषको अनि धर्मदेशना गरेको हो भनेर यसरी बुझ्नुपर्छ। आफ्नो चित्तलाई पूर्ण रूपमा विनित गर्नु भनेर आफ्नो चित्तलाई पूर्ण रूपले नियन्त्रणमा ल्याउनु भने त्यसले चाहिँ अनि मध्यम पुरुषको धर्मदेशना गरेको भनेर त्यो चाहिँ सामान्य अनि जुन त्रिशिक्षा जुन छ, सामान्य त्रिशिक्षा जुन छ त्यो चाहिँ मध्यम पुरुषको अभ्यास, त्यसद्वारा चाहिँ मुक्ति प्राप्त हुन सक्छ र त्यसमाथि बोधिचित्त उत्पन्न गर्यो भनेदेखि महायानमा पुग्छ। त्यसको कारणले त्यो बोधिचित्तद्वारा चाहिँ अनि त्रिशिक्षाको अभ्यास गर्यो भनेदेखि त्यसले चाहिँ महायान अनि त्रिशिक्षा अभ्यास गरेको, त्यसद्वारा चाहिँ मनलाई पूर्ण रूपले नियन्त्रणमा ल्याउन सक्ने भनेर यो तेस्रोले चाहिँ मध्यम र उत्तम पुरुषको धर्म देखाएको भनेर यसरी बुझ्नुपर्छ। यहाँसम्म चाहिँ भगवान बुद्ध स्वयंले कन्जुरभित्र उहाँको वचनभित्र चाहिँ भन्नुभएको अनि चार आर्य सत्यको शब्दहरू यहाँ आएर त्यो सम्बन्धी व्याख्या भएको हो। र भोलि चाहिँ अनि तेन्जुर भनेर उहाँको शब्द, उहाँको वचनलाई फेरि अनि के अरे डिस्क्रिप्सन लेखेर त्यो कमेन्ट्री लेखेको जुन पुस्तक हुन्छ त्यसद्वारा चाहिँ अनि चार आर्य सत्यको व्याख्या अझै आउँछ। त्यो फोटो चाहिँ लिएर आउनु नबिर्सिनिकन।
तपाईँहरू सबैले होमवर्क राम्रो गर्नुहोस् अनि धेरै फाइदा हुन्छ। त मोलम सुरु। ओइ जम्बे बाबु जितर गेम्बा त कुन्दु जम्बो तेयाँ तेसे तेदा कुङ्गे जेसो दालो चाहिँ गेवा देता थम्चे रादो तुसुन जेबे गेवा थम्चे गे ngowa kanglo chodo ngaba dashen gewe tsawa dikun zangbo juji rabdu ngowara gi tenpa jikten kanson chönpa tenpa nyiwe shindu sewa ta tenze punu shindu tenpa yurin nebe trashi sho tsagyu lama namge trashi yidam lhazo namge trashi sho mada khandro namge trashi chigyong soma namge trashi sho. Ho tuche na om dur dur zang.